नारायणन्त हरे नृसिंह प्रहलाद बाधा हरे कृपालु। ॐ आस्तिकमुनिभ्यो नमः। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब हामी यो भगवान सेवामा लागेको आज बिहान करिब 6 बजेबाट हामी पूजा कोठामा पस्यौँ। त्योभन्दा अगाडि करिब 4:30 4:45तिर आज उठ्यो, 4मा उठिन्थ्यो कहिलेकाहीँ। अनि त्यसपछि यताउता घुमफिर, शारीरिक व्यायाम, अनि स्नान, सूची स्नान सबै काम गरेर 6 बजे पूजाको हामी कोठामा भगवान सेवामा गयौँ। त्यसपछिबाट आएर सिद्धिएपछि सेवा पूजापछि हामी थोरै आज शनिबार शनि भगवानको आराधना र अरू पनि थोरै श्लोकहरू हामीले गऱ्यौँ। र अब हाम्रो दैनिक श्रृङ्खला चलिरहेको छ श्रीमद् भागवत महापुराण। यो महर्षि वेदव्यासबाट प्रणीत भएको यो ग्रन्थ यो दुई खण्डमा छ। यो स्कन्ध 1 देखि 8सम्म एउटामा, स्कन्ध 9 देखि 12सम्म एउटामा गरेर छ। हामीले पहिलो खण्ड भ्याएर न यो दोस्रो खण्डमा हामी अध्ययनको क्रममा छौँ र हामी यो नवौँ स्कन्धको 20औँ अध्यायसम्म हामी गयौँ। 20औँ अध्यायसम्म जाँदाखेरि हामीले ययातिको चरित्र, त्यसपछि गएर अब पुरुवंश दुष्यन्त भरतको चरित्रको पनि थोरै वर्णन हामीले सुन्यौँ। अब भरतपछि भरत वंशको अरू वर्णन बाँकी छ, किनभने भरतले धेरै वर्ष राज्य गर्नुभएको थियो। यो भरतखण्ड हो रहेछ। हामीले भरतखण्ड भनेर हामीले तर्पण दिँदाखेरि आउँछ, भारतवर्षे भरतखण्डे भनेको यो भारतलाई चाहिँ गरियो साम्राज्यवादी मुलुकले त्यो आफ्नै सबै गरे रहेछ भन्ने अर्थ लगाए, तर त्यो होइन रहेछ। यो भरतको राज्य यो उता ब्रह्मपुत्रदेखि लिएर यता दक्षिणमा श्रीलङ्काको चाहिँ सिमानासम्म सबै यो एरिया यो भरतको राज्य रहेछ। त्यसमा पनि भरतको राजा, मुख्य राजा राज्य त हाम्रो यहाँ कालञ्जर पर्वत जुन पर्वतमा पर्छ हो, त्यहाँ राज्य रहेछ। र पुलस्त्य ऋषि नारद के अरे रावण जन्मेको पनि त्यहीँ म्याग्दीमा पुला भन्ने ठाउँमा रहेछ। त्यहाँबाट भरतले चाहिँ त्यो तपस्या गरेको, मृगको पाठो आएको, मृगको उस भएर मृगको योनिमा जन्म भएको, पछि मृगको शरीर पनि त्यहीँ कालीगण्डकीमा त्याग गरेर मोक्ष भएको आदि इत्यादि कुराहरू हामीले कथा सुनिन्छ। यो आठौँ स्कन्धमा छ। आठौँ स्कन्धको, छैठौँ स्कन्धको आठौँ श्लोकमा होला सायद त्यो छ। यो सबै हामीले पढ्यौँ। त्यसले गर्दाखेरि यो हाम्रो भरत ले शासन गरेको हुनाले र पछि गएर यो इन्डियाले चाहिँ भारतको नाम राख्यो र त्यसरी चाहिँ भयो। तर तीर्थहरू पनि सबै त्यहाँ हुन् भनिन्छ। तर पौराणिक हिसाब किताबले, ऐतिहासिक हिसाब किताबले प्राचीन हरिद्वार यहीँ, सबै पहिलाको चाहिँ कुम्भ यहीँ, अनि त्यसपछि गएर यी सबै किसिमका चाहिँ नि यहीँ भएको कारणले गर्दा र विभिन्न तीर्थहरू, अब पाङमा पार्वती जन्मिएको गुफा यस्तो लामो रहेछ। समय अभावले गर्दा हामी त्यहाँ पुगेर पनि गेटबाट भित्र पस्न सकेनौँ। रातिमा अलिकति थोरै असुरक्षित पनि हुनसक्छ भन्ने कुरा भयो। निकै लामो, कोही दिन मौका पऱ्यो भने त्यहाँ हेरौँला पार्वती जन्मिएको गुफा।
पनि यहाँ रहेछ। त्यस्तै गरेर शिवजीले ध्यान गरेको ठाउँहरू, शिवजीको जन्मस्थान कैलाश पनि अहिले सामान्य हाम्रो सिमानाको हिसाबले चिनतिर परे तापनि त्यो नेपालकै परिप्रेक्ष्यमा पर्ने रहेछ। र त्यसै गरेर शिवजीको समुद्र मन्थन, अब समुद्रै नभएको ठाउँ समुद्र मन्थन भनिन्छ नि, महाप्रलयमा के थियो कसो थियो यो कसैले जान्ने कुरा भएन। यी अग्ला अग्ला चुचुरा थिए नि, चुचुराभन्दा तलको खण्ड पानी पानी हो प्रलय हुँदाखेरि, त्यसले गर्दा समुद्र मन्थन भएको पनि यहीँ रहेछ। त्यसपछि गएर नृसिंह भगवानले हिरण्यकश्यपलाई मारेको पनि यहीँ रहेछ। प्रहलादले तपस्या गरेको ठुलो ढुङ्गो पनि यहीँ रहेछ। त्यसले गर्दाखेरि यो नेपाल तपोभूमि हो। त्यसले गर्दाखेरि हामीहरूले यो नेपालको सबै ठाउँको तीर्थहरू घुम्न पर्यो भनेर हामी पूर्वदेखि नै गर्दै गर्दै करिब ठ्याक्कै त नभनौँ, करिब करिब 70 जिल्ला, एक दुई यताउता हुनसक्छ, त्यति चाहिँ हामी गइयो। अब हाम्रो उसमा रहेअनुसार माथि डोल्पातिर पुग्न सकिएको छैन, अरू सबै अछामहरू यिनीहरू सबै घुम्यो। वैद्यनाथको मन्दिर यस्तो प्रख्यात मन्दिर अछाममा रहेछ। त्यसै त्रिपुरा सुन्दरी, यी सबै पश्चिममा बहुत ठुलो ठुला तीर्थहरू रहेछन् र यी सबै तीर्थहरूको गर्दै गर्दै र यी सबै यो भागवत पढेपछि बल्ल नेपाल कस्तो रहेछ भन्ने कुरा, नेपालको महत्त्व यो भागवतमा छ। त्यसले गर्दाखेरि हामीहरूले यो भागवत पढ्नुपर्छ। देशभक्ति, देशप्रेम पनि यो भागवतले उठाउँछ। कसरी चाहिँ मान्छेहरूले बटारेका रहेछन्, कसरी के गरेका रहेछन् भन्ने कुराहरू सबै कुरा यहाँ बुझिन्छ। जस्तो भरतले को राज्य भएको हुनाले हाम्रो यहाँ यो राज्य अन्तर्गत पर्ने हुनाले भरतपुर भनेर भनिन्छ। यो हाम्रो भरतपुर एरिया छ नि, यो भरतले चाहिँ नि भरतको एउटा बसाएको सहर, एउटा पुर नगर हो, त्यसले गर्दा भरतपुर भनिन्छ। जति पनि हाम्रो ठाउँमा छन् सबै धार्मिक छन्। माडीमा पाण्डवहरूको पाण्डव नगर छ, अयोध्यापुरी छ, वाल्मीकि आश्रम भयो। यस्तो यस्तो चाहिँ सबै किसिमको नेपालको चरितार्थ यसले पनि गर्दछ। अब हामीले बुझ्नुपर्छ। शालिग्राम पाइने विश्वका एक मात्रै नदी हाम्रो नेपालमै हुनुहुन्छ। यसको वर्णनहरू यो भरत वंशको वर्णनमा र राजा रन्तिदेवको कथा पनि हामीले सुन्नेछौँ। अब हामी सुरु गरौँ। श्री शुक उवाच वितथस्य सुतो मन्यु बृहत्क्षेत्रो जयस्ततः महावीर्यो नरो गर्ग संस्कृतिस्तु नरात्मज। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, वितथ अथवा भारद्वाजका पुत्र थिए मन्यु, मन्युका 5 पुत्र भई बृहत्क्षेत्र, जय, महावीर्य, नर र गर्ग नरका पुत्र थिए संस्कृति। गुरुश्च रन्तिदेवश्च संस्कृति पाण्डुनन्दन रन्तिदेवस्य हि एष इमा इहा मूत्र च यो च गीयते। रन्तिदेव आकाश समान बिना उद्योग नै दैववश प्राप्त वस्तुको उपभोग गर्थे र दिनदिनै उनको पुँजी घट्दै जान्थ्यो। जे जति पाउँथे त्यसलाई पनि दान गरिदिन्थे र आफू स्वयं भोको रहन्थे। ती सङ्ग्रह परिग्रह ममताबाट रहित तथा बडो कार्यशैली थिए र आफ्नो कुटुम्बका साथ दुःख भोगिरहेका थिए। व्यतियुरष्टचत्वारि सदहान्य पिबतः किल घृतपायस संयावं तोयं प्रातरुपस्थितम्। एक पटक त लगातार 48 दिन यसरी बित्यो कि उनले पानीसम्म पिउन पाएनन्। 49औँ दिन बिहानै उनलाई केही घिउ, खिर, हलुवा र जल प्राप्त भयो। कृच्छप्राप्त कुटुम्बस्य क्षुरतडिङ्भ्या जातवेपथु अतिथि भ्रमणः काले भोक्तुकामस्य चागतम चागमत्। उनको परिवार ठुलो सङ्कटमा थियो। भोक र प्यासको मारले उनीहरू कामिरहेका थिए। तर जसै उनीहरूले भोजन गर्न चाहे, अकस्मात एक ब्राह्मण अतिथिको रूपमा आए।
तस्मै सभ्य भजत स्वन्न मादृत्य श्रद्धान्वित हरि सर्वत्र सम्पश्यन् सभोक्ता प्रयो द्विज। रन्तिदेव सबैमा श्री भगवानको नै दर्शन देख्थे। अतएव उनले बडो श्रद्धाले आदरपूर्वक त्यसै अन्न मध्येबाट ब्राह्मणलाई भोजन गराए। ब्राह्मण देवता भोजन गरी गए। अथान्यो भुक्ष्यमाणस्य विभक्तेस्स महीपति विभक्तं व्यभजत तस्मै बिर्सलाय हरिस्मरन्। परीक्षित, अनेक अनि बचेका अन्नलाई रन्तिदेवले आपसमा बाँडेर भोजन गर्न थाले। त्यसै समय अर्को शूद्र अतिथि आइपुग्यो। रन्तिदेवले भगवानको स्मरण गर्दै त्यस बचेको अन्नमध्येबाट पनि केही भाग शूद्रको रूपमा आएका अतिथिलाई खुवाए। याति शूद्रितमन्योगा दतिथि सुवीरावृत राजन्मे दियतामन्नम सगणाय बुभुक्षते। जब शूद्र खाइपी गरिगयो तब कुकुरहरूसहित एउटा अर्को अतिथि आयो। उसले भन्यो, राजन, म मेरो यी कुकुर ज्यादै भोका छौँ, म र यी कुकुरहरू ज्यादै भोका छौँ, हामीलाई केही भोजन दिनुहोस्। स आदित्यावशिष्टं यद्बहुमानपुरस्कृतं तच्च दत्त्वा नमश्चक्रे स्वस्वः स्वपतये विभु। रन्तिदेवले अत्यन्त आदरभावले जे जति बजेको थियो सबै उसलाई दिएर भगवान्मय भएर उनले कुकुर र कुकुरहरूका स्वामीको रूपमा आउनुभएका भगवानलाई नमस्कार गरे। हिजो हामीले प्रसङ्गवश भनिरहेको थियो नि, जीवनमा शत्रुको रूपमा पनि भगवान आउनुहुन्छ भनेर। जस्तै यहाँ रन्तिदेवको जीवनमा कुकुरको रूपबाट पनि आएका, भोकाएका कुकुर आएका पनि पक्कै भगवानको स्वरूप भएर आएका हुन्, यिनमा आत्मा भगवानकै छ भनेर उनले सेवा गरे। पानीय मात्र मुच्छेशम तच्चैकपरितर्पणम पास्यतः पुल्कसोभ्याज्ञा दपु देह शुभस्य मे। के अब केवल जल मात्र बाँकी थियो र त्यो पनि केवल एउटा मनुष्यले पिउने जति थियो। ती त्यसमा आपसमा बाँडेर पिउन मात्र चाहेका थिए। एउटा अर्को चाण्डाल आइपुग्यो। उसले भन्यो, म अत्यन्त नीच हुँ, मलाई जल पिलाउनुहोस्। तस्य तं वरुणं वाचं निशम्य विपुलाश्रमं कृपया वृषसन्तप्त इदमाहामृतं वच। चाण्डालको त्यो करुणापूर्वक वाणी जसको उच्चारणमा पनि त्यो अत्यन्त कष्ट पाइरहेको थियो सुनेर रन्तिदेव दयाले अत्यन्त सन्तप्त भएर यी अमृतमय वचन भन्न लागे। के भन्न लागे अमृतमय वचन? न कामयेऽहं गीतमीश्वरावत् परामष्ट युद्युक्ताम पुनर्भवं वा अति प्रपद्येऽखिलदेहबाजा मन्तस्थितो येन भवन्ति दुःखा। म भगवानसित आठै सिद्धहरूले युक्त परम गति चाहन्न, अरू त के म मोक्षको पनि कामना गर्दिनँ। म चाहन्छु त केवल यही कि म सम्पूर्ण प्राणीहरूका हृदयमा स्थित होऊँ र तिनका सारा दुःख म नै सहन गरौँ, जसबाट अरू कुनै पनि प्राणीलाई दुःख नहोस्। क्षेत्तुटश्रमो गत्र परिश्रमश्च दैन्यं क्लमः शोकविषादमोहा सर्वे निवृत्ता कृष्णस्य जन्तुर्जिः जीविशो विषजलार्पणान्मे। त्यो दिन प्राणी जल पिएर बाँच्न चाहन्थ्यो। जल दिइदिनाले त्यसको जीवनको रक्षा भयो। अब मेरो भोक प्यासको पीडा, शरीरको शिथिलता, दीनता, ग्लानि, शोक, विषाद र मोह यी सबै जाँदैछन्। म सुखी भएँ। इति प्रभास्य पानीयं म्रियमाणा पिपासया पुल्कसाया ददद्धीरो निसर्ग करुणो नृप।
यस प्रकार भनेर रन्तिदेवले त्यहाँ बाँकी रहेको जल पनि त्यस चण्डाललाई दिए। यद्यपि जल बिना ती स्वयं मरिरहेका थिए, फेरि पनि स्वभावले उनको हृदय यति करुणापूर्ण थियो कि उनले आफूलाई रोक्न सकेनन्। उनको धैर्यको पनि कुनै सीमा छ? सीमै छैन। उनले धैर्य यति गर्न सक्थे। तस्य त्रिभुवनाधीशा फलदा फलमिच्छताम् आत्मनं दर्शयाञ्च कुरु माया विष्णु विनिर्मिता। परीक्षित, ती अतिथि वास्तवमा भगवानले रच्नुभएका मायाकै विभिन्न रूप थिए। परीक्षा पुरा भएपछि आफ्ना भक्तहरूलाई अभिलाषा पूर्ण गर्नुहुने त्रिभुवन स्वामी ब्रह्मा, विष्णु र महेश तिनै उनको सामुन्ने प्रकट हुनुभयो। सबै तेभ्य नमस्कृत्य निःसङ्गो विगतस्पृह वासुदेवो भगवती भक्त्या चक्रे मनः परम। रन्तिदेवले उहाँहरूको चरणहरूमा नमस्कार गरे। उनलाई केही लिनु न थिएन। भगवानको कृपाले ती आसक्ति र स्पृहाबाट पनि रहित भए तथा परम प्रेममय भक्तिभावले आफ्नो मनलाई भगवान वासुदेवमा तन्मय गरिदिए। केही पनि मागेनन्। ईश्वरालम्बनं चित्तं कुर्वन्तुन्यराधस माया गुणमयी राजन स्वप्नवत् प्रतिलीलय लीयत। ईश्वरालम्ब चित्तं कुर्वन्तुन्ये राधस माया गुणमयी राजन स्वप्नवत् प्रलीयत। परीक्षित, उनलाई भगवान बाहेक अरू कुनै पनि वस्तुको इच्छा थिएन। उनले आफ्नो मनलाई पूर्ण रूपले भगवानमा लगाइदिए। यसैले त्रिगुणमयी माया जागेपछि स्वप्न दृश्यको समान नष्ट भयो। तत्प्रसङ्गानुभावेन रान्तिदेवानुवर्णिता तत्प्रसङ्गानुभावेन रान्तिदेवानुवर्तिन अभवन् योगिन सर्वे नारायण परायणा। रन्तिदेवका अनुयायी पनि उनका प्रसङ्गको प्रभावले योगी भएर सबै भगवानकै आश्रित परम भक्त बने। गर्गाक्षिणस्ततो गार्ग्य क्षेत्रात् वर्मा ह्यावर्तत दुरतक्षयो महावीर्यात् तस्य त्रयारुणी कवि। मन्युपित्र गर्गबाट शनि र शनिबाट गार्ग्यको जन्म भयो। यद्यपि गार्ग्य क्षत्रिय थिए, फेरि पनि उनले ब्राह्मण वंश चलाए। महावीर्यका पुत्र थिए दुरतिक्षय। दुरतिक्षयका तीन पुत्र भए। पुष्करारुणित्यत्र य ब्रह्मणा गतिं गता वृतक्षस्तत्र पुत्रो भूत्वस्ति युद्धस्तिनापुरम्। हस्ती तीन पुत्र भए। त्रयारुणी, कवि र पुष्कराणी यी तिनै ब्राह्मण भए। ब्रह्मक्षेत्रका पुत्र भए। हस्ती उनैले हस्तिनापुर बसाएका थिए। अजमीडो दिमीडश्च पुरमीडश्च हस्तिन अजमीडस्य वस्यास्यो प्रियमेधादयो द्विज। हस्तीका तीन पुत्र थिए, अजमीड, दिमिड र पुरुमिड। अजमीडका पुत्रहरूको प्रियमेध आदि ब्राह्मण भए। अजमीड बृहस्पति दस्यु तस्य पुत्रो बृहद्धनु बृहत्कायस्तस्य पुत्र असिजयद्रथ। तिनै अजमीडका एउटा पुत्रको नाम थियो बृहदिशु। बृहदसुका पुत्र भए बृहद्धनु। बृहद्धनुका बहित्कार्य र बहित्कार्यका जयद्रथ भए। तत्सुतो विशदस्तस्य सेनजित् समजायत रुचिराश्वो दृढहनु काश्यो वचस्त तत्सुता। रुचिराश्वका पुत्र पार थिए र पारको पृथ्वीसेन, पारको अर्को छोराको नाम निप थियो। उनका छोरा 100 छोरा भए थिए। रुचिराश्वसुत पार पृथुसेनस्तदात्मज पारस्य तनयो निपस्तस्य पुत्र शतं त्वभूत्। त्यसैले निपले छाया, छाया भनेको सुखदेव असङ्ग थिए र उनले वन गएका समयमा एउटा छाया सुख रचेका थिए। त्यस छाया सुखले नै गृहस्थोचित व्यवहार गरेको थियो। छाया निपले छाया सुकन्या कि सुखकी कन्या कीर्तिसित विवाह गरेका थिए। उसबाट ब्रह्मदत्त नामक पुत्र उत्पन्न भयो। ब्रह्मदत्त ठुलो योगी थिए। उनले आफ्नी पत्नी सरस्वतीको गर्भबाट विवक्सेनक नामक पुत्र उत्पन्न गरे। जैगीषव्योपदेशेन योगतन्त्र चकारः उक्ससोनस्तदस्माद भल्लादो बर्हदी सवा। यसै विवक्सेनले जैगीषव्यको उपदेशबाट योगशास्त्रको रचना गरे। विपक्षसेनका पुत्र थिए उदक्स्वन र उदक्स्वनका भल्लाद। यी सबै बृहदिशुका वंशज भए। एविनरो दिमिडस्य कीर्तिमास्तस्तु सुतस्मृत नाम्ना सत्य दितिर्यस्य दृढनेमि सुपार्श्वकृत। दिमिडका पुत्र थिए एविनर, एविनरका कीर्तिमान, कीर्तिमानका सत्यधृक, सत्यधृकका दृढनेमी, दृढनेमीका पुत्र सुपार्श्व भए। सुपार्श्ववात् सुमतिस्तस्य पुत्रसन्नतिमास्तत कृति हिरण्यनाभाद यो योगं प्राय जगौ स्म सट। यसलाई फेरि एकचोटि। सुपार्श्व सुमितस्तस्य पुत्रसन्नतिमास्तत कीर्ति हिरण्यनाभाद यो योगं प्राय जगौ स्म सट। सुपार्श्वबाट सुमति, सुमतिबाट सन्नतिबाट सन्नतिमान र सन्नतिमानबाट कृतिको जन्म भयो। उनले हिरण्यनाभबाट सहितं प्राच्यसाम्ना वै निपो हिग्रायुधस्तत तस्य क्षम्ये सुवीरोथ सुवीरस्य रिपुञ्जय। हिरण्यनाभबाट योग विद्या प्राप्त गरेका थिए र प्राच्यसाम नामक ऋचाहरूका 6 संहिता भनेका थिए। कृतिका पुत्र निप थिए। निपका उग्रायुध, उग्रायुधको क्षम्य, क्षम्यका सुरवीर र सुरवीरका पुत्र थिए रिपुञ्जय। ततो बहुरथो नाम पूर्वमीढो प्रजो भवत् नीलन्याम जमीडस्य नीलः शान्तिसुतस्तत। रिपुञ्जयका पुत्र थिए बहुरथ, दिमिढका भाइ पुरुमिढका कुनै सन्तान भएनन्। अजमिढकी अर्की पत्नीको नाम थियो नलिनी। उनको गर्भबाट नीलको जन्म भयो। नीलको शान्ति शान्ति सुशान्ति, शान्ति शान्तिको पुरुज, पुरुजको अर्क र अर्कको पुत्र भए भम्याश्व। भम्याश्वका 5 पुत्र थिए। 5 पुत्र थिए। शान्ते सुमन्तिस्तत्पुरुत पुरुजो कस्ततो भवत् भम्याश्वनस्नयस्तस्य पञ्चासन्मुद्गलादय। ये विनरो बृहद्दिशु कम्पिल्य सम्जय सुता भर्या वस्वप्रहा पुत्रा मे पञ्चना रक्षणा यही। विषयाणामलमिमे इति पञ्चलसंगीता मुद्गलात् ब्रह्मानिवृत्तं गोत्रं मौद्गल्यसंगीतम्।
अजमीढकी अर्की पत्नीको नाम थियो निली। उनको गर्भबाट नीलको जन्म भयो। नीलको शान्ति, शान्तिको सुशान्ति, सुशान्तिको पुरुज, पुरुजको अर्क, अर्कको पुत्र भई भास्यार्व। भास्यार्वका 5 पुत्र थिए, मुद्गल, एविनर, मृहदिशु, कम्पिल्य, सञ्जय। भर्याश्वले भने यी मेरा पुत्र 5 देशहरूको शासन गर्न समर्थ पञ्च आलम छन्। यसैले ती पञ्चाल नामले प्रसिद्ध भए। तीमध्येमा मुद्गलबाट मौद्गल्य नामक ब्राह्मण गोत्रको प्रवर्तन भयो। मिथुनं मुद्गलात् भार्यात् दिवोदास पुमानभूत् अहल्या कन्यकायस्तं शतानन्दस्तु गौतमात्। भार्यासका पुत्र युद्धगलबाट यमराज, भारवस्यका पुत्र यदगलबाट यमज जुम्ल्याहा सन्तान भई। तिनका पुत्रको नाम थियो दिवोदास र कन्याको अहल्या। अहल्याको विवाह महर्षि गौतमसित भयो। गौतमका पुत्र भई शतानन्द। तस्य सप्तदिति पुत्रो धनुर्वेद विशारद शरदस्तत्सुतो येस्मा दुर्वसे दर्शनात् किल। सातानन्दका पुत्र सत्यधृत थिए। ती धनुर्विद्यामा अत्यन्त निपुण थिए। सत्यधृतिको पुत्रको नाम थियो शरद्वान। एक दिन उर्वशीलाई देख्नाले शरद्वानको वीर्य कुशको झाडीमा पतन भयो। त्यसबाट एउटा शुभ लक्षण भएको पुत्र उत्पत्ति भयो। सरस्तम्बे पतद्रेतु मिथुनं तद्वत्शुभम तद्दृष्ट्वा वा कृपा गृह्णात् छन्तनु मृगयां चरन् कृपकुमार कन्यां च द्रोणपत्न्या भवत्कृति। महाराज सन्तुको त्यसमाथि दृष्टि पर्न गयो, किनभने ती त्यता शिकार खेल्नका लागि गएका थिए। उनले दयावश दुवैलाई उठाई। तिनमा जुन पुत्र थियो उनको नाम कृपाचार्य भयो र जुन कन्या थिइन् उनको नाम भयो कृपी। त्यही कृपी द्रोणाचार्यकी पत्नी भइन्। यसरी चाहिँ वंशहरू चल्दै चल्दै आएको रहेछ। हामीले अब यसमा हामीले रन्तिदेवका पुत्रहरूको वंशहरूको भरत वंशको वर्णन गर्दा गर्दै त्यसपछिका रन्तिदेवको कथा पढ्दै पढ्दै हामी यहाँसम्म आयौँ। द्रोणाचार्यका पत्नी कृपी, कृपाचार्यको द्रोणाचार्यकी पत्नी भइन् कृपी। यहाँसम्म हामीले पढ्यौँ। इति श्रीमद्भागवते महापुराणे परमहंस्या संहितायां नवम स्कन्धे एकविंशोऽध्याय समाप्त। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवम अनन्त वैकुण्ठ मुकुन्द कृष्ण मुकुन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। ॐ पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। अब भोलि द्वाविशौँ अध्यायमा, 22औँ अध्यायमा पञ्चाल, कौरव र मगध देशीय राजाहरूको वर्णन आउनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।